हेलो नमस्ते सबैजनालाई। आज चाहिँ बिहान म नारायणगढ पुलचोक आइसकेको छु। पुलचोक आउने बित्तिकै एउटा बस पनि आइसकेको छ। पहिला सोध्न गइहालौँ क्यान्सरको बिरामीहरू पाइन्छ कि पाइँदैन। यहाँबाट पाउन साथै फेरि लिएर गइहाल्छ है। त्यो बसमा गएर सोधेको मान्छे चाहिँ पाइएन। माथिको भ्यूहरू न आज क्या दामी देखेछ कि। जे होस् बिहान बिहानको समयमा नारायणघाट बजार पनि यस्तो दामी देखिन्छ कि। हेर्नु, यो चाहिँ नारायणघाटको पुलचोक हो। यतातिर चाहिँ पूर्व जाने बाटो हो यो, अनि यतातिर चाहिँ यो पश्चिमबाट आउने। फेरि पनि अर्को बस आइसकेको छ। बसमा चाहिँ म गएर सोध्छु अब क्यान्सर अस्पताल जाने मान्छेहरू छ कि छैन भनेको, बसै उता लिएर गइदिरहेको क्या। ओ बसै रोकेन यार। मैले चाहिँ यहाँ दाईको अटोमा चढेर जाँदैछु होइन। क्यान्सरको मान्छे पायो भने मलाई, क्यान्सरभन्दा बाहिरको पायो भने दाईलाई भनेको छु मैले। अब हेरौँ कहाँको मान्छे पाइन्छ, त्यहाँ गएर सोध्छु म। क्यान्सर अस्पताल जाने हुनुहुन्छ भने मैले लिएर जान्छु, बाहिर अन्ततिर जाने हुनुहुन्छ भने म अन्तको त हाल्दै हाल्दिनँ होइन। 7 देखि 10 बजीभित्रमा दाईलाई पठाइदिन्छु भनेको, खोइ गाडीले मान्छे झार्ला जस्तो लाग्यो, जाम जाम रोकिरहेको। अब त्यसरी म यसरी बिरामीहरूको खोजीमा यसरी पनि हिँड्छु कहिलेकाहीँ, पुरा डिल गरेर क्यान्सर पाएँ भने मलाई, अन्त पाएँ भने अरूलाई। तर यहाँ यो गाडीबाट चाहिँ पाइएन। फेरि पुलचोकतिर अरू गाडीहरू रोक्छ कि भनेर त्यतातिर जाँदैछौँ। बिहान 7 बजीदेखिबाट आएर बसेको, अहिलेसम्म गाडीले क्यान्सर जाने बिरामी झारेको पनि छैन। अब यत्तिकै बसिरहेको छु। गाडी पनि आएको छैन दाइ?
गाडी बिहान 5 बजीबाट आएकै छैन।
तपाईँ 5 बजे आउनुभएको हो? ए भनेपछि 5 बजेबाट गाडी आएको छैन अरे। सायद अब दाउनेमा जाम परेको भएर होला, त्यही भएर त्यति गाडी आएको छैन। आउने बित्तिकै म हजुरलाई गाडी पनि देखाउँछु र गाडीमा आउने बिरामीहरू पनि। अब गाडी त आएछ, जाऊँ न त दाइ एकचोटि त्यहाँ
छ दुईचोटिबाट आइसक्यो मैले फोकस
हिँड्नु क्या, अन्त पाएँ भने तपाईँलाई हालिदिन्छु।
यो चर।
झर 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 झर। क्यान्सर पाइस भने फेरि नभन है त मेरो आमा चाहिँ।
फेरि हो त अन्त पाएँ भने तपाईँलाई हो नि त फेरि।
जागा नबस फेरि। अहिले बसाएँ, अर्को पल्ट बसाउँ।
अर्कोचोटिबाट बसाउँदिनँ भन्दा यस्तो बुढेसकालमा झन् भतिजलाई सेवा गर्न दिनुपर्छ नि।
माला
ऊ गाडीमा गएर सोधेको त्यहाँ पनि पाइएन। अब खोइ आजको दिन बिरामीहरूको सेवा गर्न पाइन्न जस्तो छ। अब अरू पनि गाडीहरू आउने हेर्दैछु। अहिले त 8 बजे, फेरि एउटा बस आइसकेको छ। दाइ बस आए, रेडी रेडी। क्यान्सर पायो भने मलाई, अन्त पायो भने तपाईँहरूलाई फेरि सिधा मैले भनेको छु नि। यहाँ चाहिँ क्यान्सर अस्पताल जाने मान्छे पाइन्छ कि भनेर आइसकेको छु म चाहिँ। बस पनि आइसकेको छ यो चाहिँ। ल क्यान्सर अस्पताल जाने हुनुहुन्छ भने फ्री सेवा है, भाडा लाग्दैन, यता आउनु, फ्री हो फ्री।
एकजनै रहेछ। अटो चाहिन्छ हजुरले?
यो बसबाट पनि पाइएन मान्छे चाहिँ। खोज्ने काम चाहिँ जारी नै छ होइन। बिरामीहरूलाई कसरी हुन्छ सेवा दिउँ भनेर म चाहिँ लागि परिरहेको छु। म आफै बसमा गएर सोधिरहेको छु सबैजनालाई, अहिलेसम्म पाएको चाहिँ छैन। यो बसमा चाहिँ सोधेको, यहाँबाट चाहिँ दुईजना मैले पाएँ क्यान्सर अस्पताल जाने बिरामीहरू। उहाँहरूलाई मैले क्यान्सर अस्पताल लिएर जाँदैछु अहिले। यति बेला चाहिँ हामी क्यान्सर अस्पतालतिर जाँदैछौँ। दाइहरूलाई मैले बसमा गएर सोधेर कहाँ भनेको क्यान्सर अस्पताल भन्ने बित्तिकै मैले लिएर जाँदैछु। किन भन्दा उहाँहरूलाई टोकन काट्न पर्ने हुन्छ बिहान पहिला गएर, त्यही भएर म पहिला उहाँहरूलाई सरासर क्यान्सर अस्पताल पुऱ्याउँछु। हजुरहरू कहाँदेखिबाट आउनुभयो दाइ? हजुरहरू
बसुत नगरपालिका पर्छ, वार्ड नम्बर 11 हाम्रो।
वार्ड नम्बर 11बाट आउनुभयो, काउसतीबाट आउनुभयो रहेछ दाइहरू चाहिँ। हजुरहरूले पहिला यस्तो फ्री सेवा छ भनेर केही थाहा पाउनु भएको थियो?
अँ
ए मेरो अटोमा चाहिँ क्यान्सर अस्पताल जाने बिरामीहरूलाई भाडा लाग्दैन, फ्रीमा हो के।
थाहै थिएन हामीलाई।
मैले यो आफ्नो तर्फबाट गरेको सहयोग हो। हजुरहरू जहिले आउँदा पनि मलाई सम्झिनु भयो भने हजुरहरूले फ्रीमा सेवा लिन पाउनुहुन्छ के, बिहान 7 बजीदेखि 10 बजीभित्रमा।
सर
यदि 10 बजे पछि आउनुभयो भने पनि सम्झिनु हजुरहरूले होइन। यो चाहिँ मेरो कार्ड हो, लिनु। यो मेरो कार्ड चाहिँ उहाँहरूलाई मैले दिइसकेको छु। यसमा मेरो नम्बर छ, त्यहाँनिरबाट फोन गर्न सक्नुहुन्छ हजुरहरूले जहिले आउँदा पनि। अबदेखिबाट हजुरहरू बिहानमा आउनुभयो भने चाहिँ पैसा लागेन होइन।
हजुर।
10 बजे पछि आउनुभयो भने चाहिँ जति भाडा हो त्यही भाडा लाग्यो हजुरहरूलाई। अरू अटोलाई दिने भाडा मलाई नै दिनु हो कि भन्नु न।
हुन्छ।
किन भन्दा मैले 10 बजे पछि कमाएको पैसाले नै तेल हालेर भोलिपल्ट फेरि निःशुल्क अटो सेवा सुरुवात गर्ने हो नि त।
राम्रो थियो होइन।
त्यही त, अब राम्रो कामलाई हजुरहरू सबैजनाको साथ सपोर्ट चाहिन्छ होइन। म एक्लैले गरेर पनि हुँदैन, हजुरहरूले साथ सपोर्ट दिनु भएन, हजुरहरूले फोन गर्नु भएन भने त कसरी सम्भव हुन्छ र होइन।
त्यो हो।
हजुरहरू चाहिँ कति वर्षदेखि धाइराख्नु भएको नि क्यान्सर अस्पताल चाहिँ?
मैले अहिले म त काठमाडौँ गएको थिएँ।
हजुर
काठमाडौँ छोरालाई अपरेसन गरेको टाउको त्यो के भन्छ त्यो ट्युमर त्यहाँबाट सेकाउने भनेर यता त्यो गरिदियो।
हजुर हजुर। ए
अनि भर्खरै हामी 2 दिन भयो के अरे
ए
त्यो सिटी त्यो के मैले मागे त्यो फेरि सेक्नुपर्छ भन्नुभएको थियो।
हजुर।
त्यो ढिलो भयो आज आयो के अरे होइन, त्योमा हालिदिएन, सिटीमा हालिदिएको रहेछ।
ए ए
सिटीमा हालिदिए रहेछ, हालिदियो त्यो सिटीमा हालिदिए पनि लिएर आउनु पऱ्यो होइन।
हजुर हजुर।
त्यहाँ हेरेर सेक्यो भने राम्रो हुन्छ चाँडै भनेर त्यो आएर भन्नुभयो डाक्टरले।
ए भनेपछि यहाँ चाहिँ हजुरहरू पहिलोचोटि आउनुभएको यो अस्पताल?
होइन, दोस्रो तेस्रो चोटि हो त।
तेस्रोचोटि हो? ए तेस्रोचोटि आउनु भएको रहेछ। अनि हजुरहरूलाई सरकारबाट केही सहयोग, कतैबाट सहयोग आएको छ कि छैन नि?
अहिले दलित कार्ड त बनाएको छौँ होइन, अहिले
हजुर हजुर।
बनाएर ल्याएर भिडियो बनाउनु गएको थियो, गाउँपालिका गएर बनाएँ, अनि नगरपालिका गएर बनाएँ।
ए हजुर,
निःशुल्क भनेको त्यो कागज दलितको कार्डमा।
भनौँ न त्यसबाट सहयोग आउँछ। कति दिन्छ भनेर भन्नुभएको छ उहाँहरूले?
अनि त्यहाँ लगभग कति अब 1 लाख भनेर भनेपछि के अरे अब
अब भनौँ न 1 लाख महिनामा 1 लाख कि एकचोटि मात्रै दिने हो नि?
होइन, एकचोटि मात्रै कहाँ
ए एकचोटि मात्रै दिने हो। त्यही त, अब सधैँभरि दिएर पनि साध्य त छैन होइन। कति छन् कति छन् त्यस्ता बिरामीहरू। ठिकै छ, त्यति भयो नि सरकारको तर्फबाट सहयोग आएको रहेछ हजुरहरूलाई, अलिकति भयो नि राहत मिल्छ नि त।
रात भयो
अब धनीमनी भए पो ल पैसाले मान्छे बचाउँछु भने होइन, हामी जस्तो गरिब मान्छेहरूलाई त गाह्रो हुन्छ नि। न यो भिडियो हजुरहरूको भिडियो हाल्दाखेरि केही फरक पर्छ कि नै?
के फरक पर्ला र होइन? के
होइन, त्यही त हजुरहरूलाई सोधेर हाल्नु पऱ्यो नि त। यति बेला चाहिँ हामी क्यान्सर अस्पताल आइसकेका छौँ दाईहरूलाई लिएर। ल दाई राम्रोसँग उपचार गराउनुहोस् है, सधैँ आउँदाखेरि सम्झिनु।
हुन्छ हुन्छ, तपाईँको आशीर्वाद लागोस्। ल ल।
दाई राम्रोसँग उपचार गराउनु है
ए भाइ पो रहेछ।
दाईहरूलाई।
पहिलोचोटि आउनु भएको दाइ? पुरानै हो।
यतिखेर चाहिँ मैले क्यान्सर अस्पताल बिरामीहरू पुऱ्याएर म अब पुलचोकतिर फर्किँदैछु। फेरि गएर अरू पनि बिरामीहरू खोज्ने कार्यक्रम सुरु भइहाल्छ। यतिखेर चाहिँ बिहानको 9:20 गइसकेको छ, गाडी पनि आइसक्यो। अब गएर सोधेँ फेरि। ओ सन्दीप दाई, क्यान्सर जाने बिरामी यता है फेरि
लाग्छ 10-15 लागिसक्यो।
बजे होइन। ल क्यान्सर जाने बिरामीहरू यता आउनु त, भाडा लाग्दैन है, फ्री सेवा। क्यान्सर जाने बिरामीहरूलाई भाडा लाग्दैन है, यता आउनु। क्यान्सर जाने बिरामीहरूले भाडा फ्री हो। यतिखेर चाहिँ म दोस्रो पटक क्यान्सर अस्पताल जाँदैछु। दाईहरू चाहिँ सुरुमा त भाइ मात्रै आउनुभएको थियो, उहाँलाई मैले एकछिन वेट गर्नु, उहाँको चाहिँ बिरामी हुनुहुँदो रहेछ हस्पिटलमा, एकछिन वेट गर्नु हजुरलाई म अरू पनि बिरामीहरू खोजेर लिएर जाऊँ, किन भन्दा म 10 बजीसम्म बिरामीहरू मात्रै बोक्छु नि त। त्यसकारण भाइलाई 10 मिनट जति कुराएँ मैले। त्यसपछि दाई अर्को बसमा गएर सोद्धाखेरि दाईहरूलाई फेला पारेँ मैले। कहाँदेखिबाट आउनुभयो दाई हजुरहरू?
हामी दाङबाट,
ए दाङबाट आउनुभयो?
दाङ भालुवाङबाट।
ए ए ए दाईहरू चाहिँ दाङबाट आउनुभएको रहेछ।
मेरो आमालाई लिएर आएको।
ए ए ए
आमा चाहिँ क्यान्सर पेसेन्ट हुनुहुन्छ, त्यसकै अब फलोअपमा हामी आइरहेको छौँ बिचबिचमा।
हजुर हजुर। ए ए ए
त्यही क्रममा आज चाहिँ आयौँ। भाइलाई भेटेर पनि खुसी लाग्यो है, भाइको सेवा सर्भिस।
हुन्छ दाइ, अब हामी गफ गर्दै जाँदैछौँ है त।
भयो।
दाईहरू दाङ चाहिँ दाङ कहाँनिरबाट हजुरहरू?
दाङ हाम्रो भालुवाङ हो।
भालुवाङबाट हो? ए म त अहिलेसम्म दाइ नेपालको पश्चिमतिर कुनै पनि ठाउँ घुमेँ छैन, लगभग सिजीसम्म गएको छु म गएको भनेको, नत्र भने कुनै पनि ठाउँ गएकै छैन दाइ।
त्यता गएको छौ र भाइ कहिले? ए ए
त्यही भएर अब कामबाट फुर्सद पनि मिल्दैन, झन् यो काम त म डेली गर्नुपर्छ बिहान 7 बजीदेखि 10 बजीसम्म होइन, दैनिक हो। मैले चाहिँ बिरामीहरूको लागि केही सुविधा होस् भनेर गरेको के।
हो त, राम्रो छ नि।
यहाँ त धेरै बिरामी नयाँ ठाउँबाट आएको बिरामीहरूलाई धेरै पैसा भाडाहरू लिएको।
200 250 भन्दा
अहिले बिचरा ऊ एक्लै थियो है, उसले एक्लै कति
म त खासै फेरि भाडा पनि पुगेको थिएन क्या, हतार हतारमा आउने भयो हिसाब राति 8 बजे त यहीँबाट 8 बजे लागेको त
त्यही त
बिहान 4 बजे यहाँ पुग्ने भने पर के अरे त्यो
चाहिँ यहाँ को बिरामी हुनुहुन्छ अरे?
मेरो फुपू हुनुहुन्छ।
अनि अघि हजुरले के के भन्दै हुनुहुन्छ, फुपू एकदम सिकिस्त हुनुहुन्छ के के भन्दा?
चिकित्सा हुनुहुन्छ, त्यो लास्टै हुनुहुन्छ कि एक महिना भइसक्यो यहाँ उपचार गर्नुमा।
हजुर।
अपरेसन गरेको, अपरेसन टाढा बिग्रिएर त्यो बिग्रिएर पाकेर घाउ अब लास्टै आज कि भोलि हुने अवस्था छ गाह्रो।
ए
त्यसले मलाई बोलाउनु भयो कि यहाँ मेरो दाइ हुनुहुन्छ।
ए सिकिस्तै हुनुहुन्छ उहाँ चाहिँ?
चिकित्सा हुनुहुन्छ।
त्यही त।
म पढ्दा पढ्दै यहाँ क्या नहोला र यहाँ उपचार गर्ने हुनुहुन्छ।
ए बिचरा उहाँले त्यस्तो भन्नुभयो। उहाँ चाहिँ एउटा अटोले 200 कति, मैले एकछिन रोक्नु बरु म तपाईँलाई अरू पनि, मैले त बिरामीहरू भएको मान्छेलाई मात्रै लिएर जान्थेँ, एकछिन कुर्नु भयो भने हजुरलाई म अरू बिरामी भएको बेलामा मिलाएर लिएर जान्छु, आउनु भाडा लाग्दैन भनेपछि बल्ल एकछिन कुराएपछि अनि बस पनि आयो त्यही बेलामा।
दुई
अनि दाईहरूलाई ठ्याक्कै त्यसमा बसमा भेटिहालेँ मैले।
राम्रो हो, सेवा नै धर्म हो।
दाईहरूले नि सेवा पाउनुभयो, उता भाइले पनि सुविधा पायो नि त बिचरा, उहाँसँग पैसा पनि रहेनछ कि फेरि। उताबाट पनि जान्थ्यौँ कि दाई, उतापट्टिको बाटो अलिक उकालो छ, अब गाडीलाई किन मार पार्ने होइन, भोलि यही गाडीले बिरामीहरूलाई सेवा दिइरहेछ, यो गाडी बिग्रियो भने अरूले सेवा लिनै पाउनुहुन्न नि त।
त्यही त।
त्यही भएर मैले चाहिँ यता अलिकति भित्रपट्टि बाटो लिएर आयो, यो बाटो राम्रो पनि छ, छिटो पनि पुगिन्छ कि। हजुरहरू चाहिँ कति वर्षदेखि धाइराख्नु भएको छ दाइ? हजुरहरू
ए हाम्रो त्यस्तो धेरै भएको छैन, हामी त भर्खरै हो,
पहिलोचोटि आउनुभएको?
पहिलोचोटि होइन। हाम्रो यो हामी भयो लगभग 3 महिना जति भयो।
ए अब त थाहा पाउनु भयो नि भाइकोमा फ्री सेवा छ भने।
ए मैले थाहा पाएँ नि, अब आयो भने म कन्ट्याक्ट गर्छु नि।
हुन्छ, जतिखेर आउँदा नि सम्झिनु होइन, 10 बजेपछि आउँदाखेरि त भाडा लाग्यो होइन, 10 बजेभन्दा अगाडि चाहिँ भाडा लागेन, कसैको पनि लाग्दैन, बिरामीको मात्रै नभए बिरामीसँग आउनेको पनि भाडा लाग्दैन क्या मेरोमा चाहिँ।
अँ अँ ए ठिक छ।
हजुरहरू 10 बजेपछि अब अरूलाई दिने पैसा मलाई नै दिनुभयो भने त्यो पनि एउटा सहयोगै जस्तो भयो नि त। अब हजुरहरू चाहिँ फलोअपको लागि आइराख्नु भएको छ?
हाम्रो चाहिँ फलोअपको लागि अनि केमोको लागि पनि।
ए केमोको लागि। किमो महँगो पर्छ भन्ने सुनेको छु, कति पर्छ र दाइ एकचोटि किमो चढाउँदाखेरि?
खै केमोको रेन्ज हुँदो रहेछ
ए
10-15 हजारदेखि 2-3 लाखसम्म पर्छ।
आम्मा, त्यत्रो महँगो पर्छ है। हजुरहरूको किमो चाहिँ कति पर्ने हो?
खै अहिले हाम्रो फर्स्टमा त अलिक कमै छ प्राइस, अलि पछिल्लो चाहिँ अलि महँगो हुन्छ अरे।
ए
अब बिरामीको केस हेरेर अब त्यो गर्छ होला नि।
त्यही त।
पहिला उहाँलाई के भएको थियो?
ब्रेस्टको, छातीको।
ए छातीको हो, मेरो मम्मीको नि त्यस्तै भएको थियो क्या।
गाँठा थियो बाबु यत्रो छातीमा, त्यसमा क्यान्सर देख्यो कि।
ए मेरो मम्मीको नि यस्तो छातीमा गाँठो थियो, अपरेसन गरेर निकालेको, अहिले चाहिँ ठिकै छ। सुरुमै थाहा पाइहाल्यो भने सजिलो हुने रहेछ क्या।
सुरुमा त मेरो पनि सुरुमै थाहा हो, थाहा पाउनु बित्तिकै थाहा पाएको
ए
सुरुमै यहाँ आउनु भयो कि
सुरुमै
3 दिनको दिन यहाँ
ए यहीँ।
कहाँ? सुरुमा कहाँ आउनु?
पहिला उहीँ भालुवाङकै अस्पतालमा देखाएँ म।
फर्स्टमै।
थाहा पाउनु बित्तिकै त्यहाँबाट बुटोल जानु सक्नु, बुटोल नगएर यहीँ आइयो कि।
ए
कोही सधैँमा यहीँ आइयो, के हुन्छ त भनेर ल्याएको ल्याएको अनि त्यही।
अहिले ब्लग बनाउने मोबाइलबाटै हो।
हजुर, मैले चाहिँ मोबाइलबाटै बनाउँछु।
ए अलिकति गोप्रो सोप्रो किने राम्रो हुन्थ्यो नि होइन?
अब गोप्रोलाई अलिक महँगो पर्दो रहेछ, त्यही भएर पैसा छैन आफू।
अलिक महँगै पर्छ त्यो। कति पुगेको छ नि सब्सक्राइबर? म पनि थपिहालेँ।
512-13 कति पुगेछ।
ए ल, म नि एउटा थपिने भइहालेँ।
हुन्छ, थोपा थोपा मिलेर समुद्र बन्छ कि,
म पनि गरिदिउँला।
एकैचोटि फलको आश गर्नु हुँदैन नि त, आफूले मेहनत गर्दै जानु पर्यो।
त्यही त।
आफूले राम्रो काम गर्यो भने त्यसै मान्छेले।
नाम के अरे तपाईँको? यहाँ उसमा छ कि कारोमा?
हजुर कारमै छ मेरो त्यसमा चाहिँ।
आकाश अर्याल के रहेछ?
हजुर यो चाहिँ हामी 2 नम्बर गेटको बाटो हो।
ए भित्र छिरिसक्यौँ।
हजुर भित्र छिरिसकेँ मैले चाहिँ।
बम्परमा अलिक बिस्तारै गरेँ भाइ, त्यो आमाको पाइप बजिराखेको छ त्यो बम्परहरूमा कि अलिक बिस्तारै गरेँ।
हजुर ए अपरेसन गर्नुभएको है?
अपरेसन गरेको पाइप बजिराखिरहेको छ कि।
ए पाइप अझै राखिराख्नु भएको छ? त्यही त फेरि मैले त्यही भएर अर्को त्यो उकालो बाटो नलिएर आएको क्या, उकालो बाटोमा झन् झ्याकल झुकुल हुन्छ।
म टोकन लिन्छु अनि हामीलाई त्यहाँ होटलसम्म पनि पुऱ्याइदेऊ न है।
ए हुन्छ हुन्छ, ल ल, ए ल ल हुन्छ हुन्छ।
त्यहीँ अगाडि छ होटल, आमालाई हिँड्न अलिक गाह्रो हुन्छ कि। म त
अनि टोकन लिएपछि अब त हस्पिटलै छिर्न पर्ने होला नि, 10 बज्न लागिसक्यो।
हो, तिमी ट्याक्कै यहाँनिर रोकिदियो।
ल हुन्छ जानु, तपाईँ टोकन लिएर आउनु।
यो क्यामेरा म यो समात्नु त।
त्यतिखेर चाहिँ हामी क्यान्सर अस्पताल आइसकेका छौँ। ल भाइ तिमी त यहीँ झर्ने होला नि, तिम्रो त हस्पिटलमै बिरामी हुनुहुन्छ होला, जाऊ पहिला गएर बिरामी। अनि को हुनुहुन्छ रे हजुरको? फुपू। ल फुपूलाई गएर भेटिहाल्नु है।
ल, तपाईँलाई धन्यवाद।
ल भाइ ल, काट्दैछु नि मैले सब। अब फुपूहरूलाई नि भनिदिनु। भाइ चाहिँ रुकुमबाट आउनु भएको रहेछ। भाइ रुकुम कुन ठाउँबाट चाहिँ? रुकुम कुन ठाउँबाट? सानो भेरीबाट। ए ल, भाइलाई चाहिँ भाइ रुकुमबाट आउनुभएको रहेछ। उहाँसँग चाहिँ भाडा पनि थिएन क्यान्सर अस्पताल आउनलाई, त्यही माथि उहाँको फुपू चाहिँ एकदम सिकिस्त हुनुहुन्छ अरे है। भगवान्ले रक्षा गरून्। अब अलिकति बिचारो पनि अलिक टेन्सनमा आइरहेछ। त्यस्तै हो, आफ्नो आफन्त बिरामी भयो भने सबैलाई टेन्सन हुन्छ। दाईहरू चाहिँ त्यहाँ दाई चाहिँ टोकन लिन जानुभएको छ। टोकन लिएर आएपछि दाईलाई चाहिँ अस्पतालसम्म पुऱ्याइन्छ, किन भन्दा अन्टी हिँड्न सक्नु हुँदैन अरे। भयो दाई, टोकन लिनुभयो?
अँ भयो।
ए ल, दाईलाई चाहिँ म होटेलसम्म पुऱ्याइदिन्छु, टोकन लिएर आइसक्नु भयो। चाहिँ मैले दाईहरूलाई होटेल पनि लिएर आएर पुऱ्याइदिइसकेँ।
ल बाबु धन्यवाद है, thank you.
हस् दाजु, हस्।
ल धन्यवाद बाबु हजुरलाई,
उहाँहरू चाहिँ अब हुन्छ आमा, हस्, राम्रोसँग उपचार गराउनु आमाको दाई है।
धन्यवाद बाबु।
ल, दाईहरू चाहिँ भोक भोकै आउनुभएको रहेछ। पहिला खाना खाएर बल्ल अनि हस्पिटल जाने रे, टोकन लिएर आइसक्नु भयो। पालो चाहिँ अलिक ढिलो ढिलो आउँछ होला। ल आजलाई 10 पनि बजिसक्यो होइन, भिडियो पनि यहीँ अन्त्य गर्न चाहन्छु म चाहिँ। हजुर भिडियो हेर्ने सबै दर्शकहरूले चाहिँ भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु भन्न चाहन्छु। आजको लागि चाहिँ बाई बाई।